दाजु भाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैले एकचोटि जमिन हल्लिने गरेर ताली बजाइदिनु त खोइ। ल राम्रै भयो मारे। अब मेरो चाहिँ एउटा सायरी बाँकी छ है। ल, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैले मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। हो कि होइन? खै त वा वा। फेरि अर्को, रेस्टुरेन्ट जाँदाखेरि 500 रुपियाँ चाहिन्छ अरे, हो कि होइन? आमा भन्नुहोस् त। ल, रेस्टुरेन्ट जाँदाखेरि 500 रुपियाँ चाहिन्छ अरे, 10 डल्ला मोमो 2 डाडु चटनी 50 रुपियाँमा पाइन्छ अरे। अब यो त भयो आमाको लागि चाहिँ एउटा भन्छु है, नारी पुरुष बराबर बराबर पुरुष नारी, हो कि होइन आमा? ल आमाले पनि हो भन्नुभयो। नारी पुरुष बराबर बराबर पुरुष नारी, एउटा मात्रै फरक हो, त्यो तिम्रो चिउडोमा आउँदैन दारी। ल मारी, अब नरनारायण पाँडे चाहिँ कार्यक्रममा आइहाल्यो हो। अब ढिलो नगरी आज कार्यक्रममा आउँछु भनेर भिट्टी आएको थियो, कता गयो कता? ए भिट्टी होइन, ए ट्यापे कहाँ मरिया छ, छिटो आइज त।
अब भाँडा सल्टे आइहालेँ यार।
होइन अहिलेसम्म त कहाँ गएका थिइस् अब त?
हल्का सुसाइड गर्न गएको थिएँ।
कठै गरी लैले यो सुसाइड गरेको मान्छे पनि जिउँदै देखिरहेको छु।
कस्तो बुद्धो रहेछ यार, मलाई सु लागेको थियो, साइडमा गरेर आएँ क्या।
ए त्यसो पो हो। अब सुट मलाई पनि लागेको थियो, के गर्ने, अस्ति भर्खरै यतापट्टि दाहिने मृगौलो फेल भएर डाक्टर साहबलाई डाक्टर साहब मृगौलो चेन्ज गरिदिनु पर्यो भनेर भनेको, अब चेन्ज त गरिदियो, कुकुरको मृगौलो हालेर पो मऱ्यो। त्यही भएर पिसाब फेर्दाखेरि पनि यसो खुट्टो उचालेर मुत्नुपर्छ।
त्यही त मैले सोचिरहेको थिएँ यार, बाटोमा आउँदाखेरि बिजुलीका पोल र खम्बा किन देख्नु हुँदैन, खुट्टा उचालिहाल्थे।
त्यसो होइन। ल यो के हो फेरि?
यो त क्रिकेटको ब्याट हो ब्रो।
यो त हाम्रो पालामा त्यो मुङ्ग्रा त्यो सिरकको डस्ना त्यो थिच्नलाई पो काम लाग्थ्यो त्यो।
कस्तो बुद्धो बुढो रहेछ यार, क्रिकेट खेल्ने हो यार अहिले।
यो कसरी खेल्छ लातले? होइन कहाँ गएको त?
एकछिन काम छ यार।
ए त्यो काम कस्तो काम हो फेरि?
अब यहाँ यो चाहिँ स्टिम हो है, तिमी यहाँ बसेर खेल।
ल स्टिम त्यो, ल ल खेलिहाल्छु नि त। ल फाल,
ए अगाडि आएर बसेर खेल न यार।
अगाडि आएर बसेर पो हो। ल म त सुतेरै खेलिदिन्छु। ल फाल।
ए बुढो के गरेको यार, उठेर खेल।
ए उठेर। ल खोइ कसरी खेल्छ देखा त मलाई। ल
के गर्छ यो बुढोले?
अस्ति भर्खरै टिभीमा हेरेको त्यो यसो ठुक लाउँदै झार्दै गर्थ्यो। ल आयो है। ए त्यो के भन्छ त्यो? ए भित्ती,
पुरै के गरेको यार, तिमी जन्मिँदाखेरि पनि बाङ्गो जन्मेको थियौ कि यार?
ए कहाँबाट बाङ्गो जन्मिथ्यो? म त जन्मिँदाखेरि नाङ्गै जन्मेको।
सोल्टीले त खतरै थियो नि यार।
सुन्न भित्ती, होइन त्यो टिभीमा यसो रेफ्रीले यसो औँलो ठडाउँथ्यो, त्यो भनेको यसो सुलायो 5 मिनट ब्रेक भनेको
कस्तो बुद्धो बुढो रहेछ यार नि, रेफ्री हो त्यो,
होइन, के हो त्यो?
एम्पायर हो नि।
अनि त्यो यसो भनेको के हो? सुलाछ भनेर भनेको?
होइन यार, त्यो गेमको सिग्नल हो, त्यो आउटको सिग्नल हो यार।
अनि त्यसो भनेपछि त्यो आउट। अनि त्यसो भए नेपालका पृथ्वीनारायण शाहले पनि यसो गरे सबै आउट। त्यो पनि आउट हो?
होइन यार, पुरै त्यो त नेपाल एकीकरणको सिग्नल हो यार।
होइन यो कसरी भयो? उहाँ इम्पायरले यसो गर्दाखेरि आउट रे, अनि पृथ्वीनारायण शाहले यसो गर्दाखेरि एकीकरण।
अब त्यो गेम अनुसार त्यस्तै हो नि यार।
मैले तेरो लागि चाहिँ एउटा केटी खोजिरहेको छु, बिहा गर्ने होस् महोत्सवमा।
अब खोइ हेरौँ न त पहिला केटी कहाँ छन्।
ऊ त्यो वाला पेलो साडी लगाएको वाला
त्यहाँ त बच्चा बोके जस्तो छ त यार।
नै, त्यसको यतापट्टि हेर्न म्याक्सी लगाएको वाला।
खोइ त्यो त हुन्न यार, तिमीलाई सुहाउँछ बरु।
ल अर्को केटी बोलाउँछु मैले, अर्कै खोजेर राखेको छु। ओइ नानी यता उठ तिमी, हेर कति राम्री हुन् नानी। ल
राम्रै त देखिरहेकै छु नि यार।
ल सबैलाई तिम्रो मुख देखाइदेऊ त नानी। ल ल हेर है सबैले।
कति राम्री छन्, नाच्न पनि अघि नै यसो यसो गरेर नाचेको देखेको। खै एकचोटि हान त यता, एकचोटि यता हान न। ल यस्तै,
अब बुढोलाई धन्नै तल फालेन।
ल ठिक छ, त्यो भयो। नानी
केटी चाहिँ मेरो लागि खोजे भन्छौ, आफूसँगै राख्छौ त यार।
त्यस्तो होइन, यो हात गइहाल्छ कि यतातिर। ल
तिम्रो हात त त्यो काटेर फाल्नुपर्छ यार।
नजा भनेको मान्दै मान्दैन। ल केटी चाहिँ यिनै हुन् है।
तिमीलाई समस्या हुन सक्छ, यता आएर बस।
ल ल ल
ए बुढो तिमीलाई भने होइन।
ल तिमी नानी उता जाऊ त। केटी यिनै हुन्। तैँले यो केटीलाई बिहा गरेपछि तँलाई यो परिवार, यो केटीको घरबाट 2 लाख रुपियाँ दाइजो पनि दिने कुरो भन्छ।
अब 2 लाखै भने त अहिले रेडी हुन्छ यार।
तर नानीको एउटा चाहिँ कमजोरी छ है
के कमजोरी हो सोल्टे?
मारी, नानी चाहिँ दुई जिउकी छन्।
अब 2 जिउ कि बोनसमा भिराउने भयो यार मलाई। कसको नि फेरि यो 2 जिउ?
ए अरू कसको हुनु नि, मै बुढोको
अब त्यो त हुँदैन यार, तिमी नै लिएर जाऊ।
होइन के? 2 लाख रुपियाँ पनि पाउँछस् नि।
हुन्न यार।
What are you say?
अब इङ्ग्लिसमै भुके त यार, बेलायती कुकुरको नेपाली भुके।
इङ्ग्लिसमा त म उहिले टप हो, टप।
त्यसो भए तिमीलाई म अङ्ग्रेजीमा क्वेसन सोध्छु है त।
सोट
चिकन भने के हो त्यो नेपालीमा भन न यार।
चिकन, चिकन भने कुकुर हो।
यो त मिल्यो, कहीँ नातिले बोलेको सुनेको होला नि। काउ भने के हो?
काउ, पल्ला घरको मानेको काउ भन्थ्यो। काउ भन्ने गाई, गाई, गाई हो।
अब अक्स भने के रहेछ त्यो बुढो?
अक्स, अक्स भने त गोरु।
अब कसरी
तेरो सब बानी बेहोरा गोरुको जस्तै छ।
नेपालमा यति राम्रो गोरु पनि पाइँदो रहेछ है।
ल ल
अङ्ग्रेजीमा अघि त भुके थियो, मलाई अङ्ग्रेजीमा त्यहाँ भनेर देखाउ त।
अङ्ग्रेजीमा तँलाई त्यहाँबाट यहाँ भन्ने। ल कम here,
यो त मिलायो है फेरि।
कम here,
कहाँनिर?
यता यता यता।
अब मलाई अङ्ग्रेजीमा त्यहाँ जा भन त।
तँलाई अङ्ग्रेजीमा यहाँबाट त्यहाँ जा भन्ने। Come here, come here.
अब यस्तो अङ्ग्रेजी त मैले सुन्नु पनि नपरोस्, देख्नु पनि नपरोस् यार।
कस्तो लाग्यो मेरो अङ्ग्रेजी?
त्यस्तो अङ्ग्रेजी पनि हुन्छ यार,
अनि कस्तो हुन्छ त?
राम्ररी भन्नुपर्छ त अङ्ग्रेजी। कस्तो यी मान्छे इबोला भाइरसै हो नि यार।
क्या बोला?
इबोला यार,
हजमोला,
इबोला,
गान्टे मुला,
इबोला यार, इबोला।
ई बोला, ई बोला, कुछ नै बोला।
कस्तो बुद्धो रहेछन् यार। अब तिमीले त इबोला त खतरै दियो नि यार।
ल तँलाई त्यसले त्यो नानीलाई बिहा गरेर लगेपछि कहाँ पाल्छस् ल भन् त, कसरी पाल्छस् त्यो भन्।
नेपालमा राख्ने हो, घरमा राख्ने, म चाहिँ विदेश गएर पाल्ने हो यार।
तैँले विदेशमा गएर पाल्ने भने तैँले बिहे गर्न पाउँदैनस्, हुँदैन तेरो चोकिस।
किन र मैले बिहे गर्न हुन्न?
गर्न हुन्छ तर नेपालमै बसेर के गर्नुपर्छ, नत्र दिन्न तँलाई।
नेपालमै बसेर अब के गर्नु त यार?
देशको सेवा गर्नु पर्यो।
अब पुरै देशको सेवा भनेपछि त सरकारी जागिर खान्छु यार म,
ल के खान्छस् भन्छ त?
पुलिसमा खान्छु जागिर।
तेरो यस्तो हुलियाले तँलाई पुलिसमा जागिर दिन्छ?
अब कस्तो हुलिया हुनु पर्यो त यार।
ल पुलिसमा जागिर खान्छस् भने म तेरो सबै चेक गर्छु। ल पुसअप गर 10 चोटि।
500 चोटि गर्ने मान्छेलाई 10 पल्ट गरे।
ल छिटो, तल माथि, तल माथि, यो भाग तल तल तल,
यो त भर पो गर्नु यार सोल्टी, गाँजाले सुकेर आफूलाई थाहा छैन।
उच्चानामुखी पर, अब उच्चानामुखी
पुलिसमा जागिर खाँदा उत्तानोमुखी पर्ने रे। दाइ तपाईँ नै उत्तानो पर्नु भएको थियो,
माथि, खुलो खुलो उच्चानामुखी पर्ने। ल माथि, ए ए ए खुट्टा तल, खुट्टा,
यहाँ बस न त यार।
ल ल तल माथि तल। होइन के भयो?
कहाँ बुढो तिमी उता फर्किया यार,
किन फर्किने म फर्किने?
तिम्रो सुरुवालमा यत्रो भन्छ यार।
ए नानी यता साइडमा गयो। ल हिजो भर्खर यता मौसम आउनु पर्यो भनेर एउटा कट्टु धोएर सुकेको थिएँ, त्यो झरना थापाले लाएर गइहालेछ।
अब भनेपछि झर्ना दिदीलाई पनि लोतो सर्ने भयो।
ल तल माथि तल, माथि तल माथि तल माथि।
तल माथि तल